जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 78 अध्यायमा आइपुगेका छौँ। 78 अध्यायको शीर्षक रहेको छ आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको। हे मेरो प्रजा, मेरो शिक्षातिर कान लगाऊ, मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्दछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाले हामीलाई भनेका छन्। हामी यी कुराहरू तिनीहरूका छोराछोरीलाई लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमाका कार्य र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्य कर्म कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम गर्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्नो सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले आफ्नो पिता पुर्खालाई हुकुम दिनुभयो कि आउने पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्नो सन्तानलाई यी कुरा भनुन्। यसरी तिमीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालना गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खा झैँ हड्डी र विद्रोही पुस्ता नहौ, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। एफ्राइमका मानिसहरू धुनले सुसज्जित थिए, तर लडाईँको दिनमा तिनीहरूले पिठ्ठु फर्काए। उनीहरूले परमेश्वरको करार पालन गरेन र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले परमेश्वरको कामलाई बिर्से अनि आश्चर्य कर्म कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो, तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने तिनीहरूले मिश्र देशमा र सियोनको मैदानमा अचम्म अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग गर्नुभयो र तिनलाई बीचबाट पारी पारी डोर्याउनुभयो र उहाँले पानीलाई पर्खाल चाहिँ खडा गरिदिनुभयो। दिनमा उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानलाई यी दुई फल्याक पार्नुभयो र सागरमा चाहिँ प्रशान्त पानी यी खान दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनुभयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुराहरू मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले कि परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? जब उहाँले चट्टानलाई हिर्काउनुभयो तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्न र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? जब परमेश्वरले तिनीहरूका कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबको विरुद्धमा उहाँको आगो सल्कियो र इजरायलको विरुद्धमा उहाँको क्रोध दन्क्यो, किनभने तिनीहरूले परमेश्वरकामा विश्वास गरेनन् र उहाँको विरुद्धमा लागिरहे र उहाँको उद्धारमा भरोसा राखेनन्। तापनि उहाँले उहाँमाथि आकाशलाई हुकुम गर्नुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन्न वर्षाउनुभयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतको रोटी खाए। परमेश्वरले तिनीहरूलाई मन्न खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नो शक्तिले दक्षिण बतास चलाउनुभयो। उहाँले धुलोको कण सरह मासु वर्षाउनुभयो, उड्ने पन्छीहरू समुद्री तटहरूको बालुवा चाहिँ वर्षाउनुभयो। उहाँले तिनीहरूको छाउनीभित्र ती पन्छीहरू र तिनीहरूका पालको चारैतिर आउन लगाउनुभयो। तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूले तृष्णा मेट्न अघि उहाँले खाएका मासु तिनीहरूका मुखैमा हुँदा तिनीहरूमाथि परमेश्वरको क्रोध दन्कियो र तिनीहरूमध्येका बलवानलाई उहाँले मार्नुभयो। इजरायलका युवाहरूलाई निमठन्न बनाइदिनुभयो। यति हुँदा पनि तिनीहरूले पाप गरी नै रहे। उहाँका आश्चर्य कर्म हुँदा हुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यसकारण उहाँले तिनीहरूका दिन व्यर्थतामा र तिनीहरूका वर्षहरू चाहिँ आतंकमा लोप गराइदिनुभयो। जब परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे। तिनीहरू फेरि यी यथासाथ फर्केर उहाँतिर फर्के। तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूका उद्धार गर्ने हुँदो रहेछ। तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसमत गरे र आफ्नो जिब्रोले तिनीहरूले उहाँसित झुटो बोले। तिनीहरूका हृदय उहाँतिर इमान्दार थिएनन्, उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्। तापनि उहाँ चाहिँ दयालु हुनुभएकाले उहाँले तिनीहरूका अपराधहरू क्षमा गरिदिनुभयो र तिनीहरूलाई नष्ट गर्नु भएन। पटक पटक उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले त्यही सम्झिनुभयो कि तिनीहरू त शरीर मात्र हुन् जो सास जस्तो निस्किन्छ र फर्किआउँदैन। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको खिलाफ विद्रोह भए र उजाड स्थानमा उहाँलाई दुखी तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इजरायलका परम मित्रलाई क्रूर तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको सम्झना पनि गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूका अत्याचारबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिश्रमा आफ्नो चिन्ह देखाउनुभयो र सोआनको मैदानमा आश्चर्य कर्म गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनुभयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूका बीचमा झिङ्गाहरू पठाउनुभयो जसले तिनीहरूलाई टोके र भ्यागुताहरू जसले तिनीहरूलाई उजाड पारे। उहाँले तिनीहरूका फसल फट्याङ्ग्रालाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सल्लाहलाई। उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जिरका बोटहरू तुसारोले नष्ट गरिदिनुभयो। उहाँले तिनीहरूका गाईबस्तु र बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बगाललाई बिजुली प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध र कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल पठाउनुभयो। उहाँले आफ्नो क्रोधको एक मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूका प्राण महामारीलाई सुम्पिदिनुभयो। उहाँले मिश्रका सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो। तर उहाँले आफ्नो मानिसहरूलाई भेडा झैँ बाहिर निकाली ल्याउनुभयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई चाहिँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनुभयो, त्यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुलाई चाहिँ समुद्रले निल्यो। जसरी परमेश्वरले तिनीहरूलाई आफ्ना पवित्र भूमिको साथमा ल्याउनुभयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बौल्यले जित्नु भएको थियो। उहाँले जातिहरूलाई तिनीहरूका मासु लखेटिदिनुभयो, सामु लखेटिदिनुभयो अनि तिनीहरूका जमिन भाग भाग गरी पैतृक सम्पत्ति चाहिँ इजरायललाई दिनुभयो र कुल कुललाई तिनीहरूका पालमा बसाल्नुभयो। तर तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चको विरुद्धमा बागी भए र उहाँका कानुनहरू पालना गरेनन्। तिनीहरू आफ्ना मूर्ख झैँ वफादारी र विश्वासघाती बने र भर पर्न नसक्ने बिग्रिने धुनी झैँ भए। तिनीहरूले डाँडाका थानहरूमा देवी स्थापित गरे र क्रोधित तुल्याए र तिनीहरूले आफ्ना मूर्तिहरूले त्यसलाई ईर्ष्यालु बनाए। जब परमेश्वरले यो सुन्नुभयो तब अत्यन्तै क्रोधित हुनुभयो र इजरायललाई सम्पूर्ण रूपले इन्कार गर्नुभयो। उहाँले सिलोममा भएको पवित्र वासस्थान त्याग्नुभयो, त्यो पाल जो उहाँले मानिसहरूको बीच राखिदिनु भएको थियो। उहाँले आफ्नो शरीरको सन्तुक शत्रुहरूका हातमा पठाइदिनु भयो, आफ्नो गौरव शत्रुहरूको हातमा जान दिनुभयो। उहाँले आफ्नो प्रजालाई तरबारलाई सुम्पिदिनुभयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग उदी नै रिसाउनुभयो। आगोले तिनीहरूका जवानहरू भस्म पारे र तिनीहरूका कन्याहरूका निम्ति विवाहको गीत भएनन्। तिनीहरू पुजारीहरू तरबारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। तब परमप्रभु निन्द्राबाट बिउजे झैँ बिउजिनुभयो, मदको मदानबाट बिउजेको मानिस झैँ। उहाँले आफ्ना विरोधीहरूलाई तिरबिर पार्नुभयो। उहाँले तिनीहरूलाई सदाको निम्ति शर्ममा पार्नुभयो। तब उहाँले युसुफका सन्तानलाई त्याग्नुभयो। उहाँले एफ्राइमको कुललाई छान्नु भएन, तर उहाँले यहूदीको कुललाई चुन्नुभयो। सियोन पर्वतलाई जसलाई उहाँले प्रेम गर्नुभयो, उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग झैँ बनाउनुभयो र पृथ्वी जस्तै यी जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनीहरूलाई भेडाको गोठबाट लिनुभयो। भेडाको रखवाल गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई ल्याउनुभयो। दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण साथ तिनीहरूको नेतृत्व गरे।
परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। आमेन। जय मसीह।